हामी यहाँ मिलाइरहेछौँ।
यो समयमा पनि यो धोत्रे र चित्रेमा चाहिँ धन्न यसपालि आलु फलेको कारणले बजार नपाएको, बिक्री नभएको भन्ने छ।
भित्र त्यो बहिनीलाई बोक भन्नु, दाइ मैले त उचाल्नै सकिनँ भन्छ नि।
हामीले चाहिँ आज ठ्याक्कै पोलेर टेस्ट गरिराखेका छौँ। एकदमै स्वाद मिठो छ, आगो बलेको छ। पोलेको आलु त निकै मिठो नै हुन्छ।
मजा आउँछ नि।
साम्तेन भाइ,
हजुर दाइ।
ए साम्तेन त तपाईँको म चाहिँ फेरि भुलिहालेँ।
मैले
सुनाउनु नि त तपाईँको अनुभव कस्तो भइराखेको छ? रोडको तपाईँहरू जिम्मेवार मान्छे, रोड खन्दै हुनुहुन्छ। यो जङ्गलको बसाइ छ, अहिले 9 बज्यो। हामी करिब 2400को चाहिँ सामुद्रिक सतहदेखिको उचाइमा छौँ। यो चाहिँ घना बस के अरे जङ्गल एकान्तमा छौँ।
जस मलाई चाहिँ कस्तो लागिरहेछ भने अहिले अब हामी यस्तो समिति भयो, अब जस डोजर चालक अनि डोजरको साउ सबैसँग मिलेर काम गर्न पाउँदा चाहिँ खुसी भइरहेछ। एक त अब आफ्नै गाउँमा जाने बाटो हो, हामीलाई जति सक्दो यताउता मान्छेले जस्तो दायाँ बायाँ नगरी नसोचिकन त्यो अब बाटो ग्रेड मिलाएर कुन ग्रेडमा जानुपर्छ, कतिको फराकिलो बाटो हुनुपर्छ भन्ने कुरा सबै ध्यानमा राखेर चाहिँ हामी समितिहरू र सबै चालकज्यूहरूसँग सबै सहमति गरेर नै अगाडि बढिरहेछौँ।
हो हो। त्यही। एकदमै यो ऐतिहासिक हाम्रो अवसर पनि हो बाटो हामीलाई
हजुर, जस हामीले यो कुरा चाहिँ कसरी, मैले चाहिँ यो कुरा कसरी सिकाउनु, मैले चाहिँ एक तरिकाले म धेरै ठाउँ पनि घुमिरहेको छु। त्यो ठाउँमा हरेक ठाउँमा पुग्दाखेरि चाहिँ त्यहाँको बाटोघाटो अब कस्तो, कुन बाटोमा चाहिँ कस्तो तरिकाले गाडी मोडिरहेछ, कुन तरिकाले मान्छेले कस्तो समस्या खेपिरहेछ भन्ने कुरा सबै मध्यनजर गरेर चाहिँ हामी यहाँ अगाडि बढ्दैछौँ।
राम्रो गर्नुपर्छ भन्ने हो। ठिक हो।
हजुर
हो, यो सुखद र ऐतिहासिक के अरे चाहिँ यो संयोग पनि हो।
हजुर।
पहिलोचोटि हामीले चाहिँ यत्रो चाहिँ यो ठाउँमा बस्ती बसेको हाम्रो चाहिँ समुदायहरू थुप्रै मान्छेहरू यहाँको चाहिँ बौद्धिक सर्कलदेखि लिएर थुप्रै मान्छेहरू हुनुहुन्छ। भलै गाउँमा नहुनु होला फरक कुरा, तर हामीलाई होला यो संयोग मिलेको, हामी बाटो खन्ने अवसर हामीलाई मिलेको छ।
थुप्तेन कहाँ गयो? हजुर ल यो
अहिलेसम्म बाटो त हामीलाई लाग्छ राम्रो पनि भइरहेछ भन्ने पनि हो। हेरौँ, चुनौतीहरू धेरै नै छ।
जम्मा गर्नु त कतिवटा छ?
यति त अनि यता
हाम्रो भाइ अपरेटर भाइ हुनुहुन्छ, अनि अध्यक्षज्यू कहाँ जानुभयो?
अरू अरू ठाउँमा चाहिँ छैन। थाल तर च्याउ च्याउ हेरेर जाउँ च्याउ।
यहाँ इन्टरभ्यू दिनुपर्ने हो। ए
हाम्रो
थुप्तेन भाइ, तपाईँ पनि निरन्तर हुनुहुन्छ सँगै।
हजुर, म त अनि अब सबै ठिकै
के छ तपाईँको अनुभव, कस्तो लागिरहेछ? राम्रो भइरहेछ?
राम्रै। अनि पाडा खोजिरहेको छु, भट्ट भेटिरहेको छु।
बटको भेटिएको छैन।
एउटा त साँच्ची डोजरमा लगेको थियो।
भोलि त नुन पनि मिलाउने।
ल मजाले हेर्नुहोस्, आगो बल्या छ।
पर्छ नि।
ल चारवटा छ, हामी कति छ भाइ छौँ नि, दुईजना
हुन्छ थाल्नु।
दुईजना थालमै खाउँ है।
उयसमा ल्यायो नि एउटालाई, उयसलाई
ए थालमै हुन्छ। त्यो पखालेर ल्याउ त लु, म ढिँडो पस्काउँछु।
एउटाले यसमा काका, काका एउटाले यसमा, एउटा त्यसमा भन्दैछु।
पानीले बिगारिहालेछ, पानी अस्ति खडेरी गरेर है। भर्खरको त्यसको खाने ऊ निस्किरहेको रहेछ।
यो अब कम छैन भोलि टिपेर खानुहुन्छ।
आलु चाना मिसाएर खानुपर्छ हल्का।
लु हाम्रो अध्यक्षजी पनि आइपुग्नुभयो। पानी आइराखेको छैन। के छ अध्यक्षजी? लु तपाईँको अनुभूति थोरै चाहिँ राखिदिनु न।
अब
आज तपाईँ थाकेर नआउनुभयो, सोताङबाट भर्खर आइपुग्नु भएको छ।
खासै थाकेको छु भन्न त पाइँदैन।
निरन्तर तपाईँ हुनुहुन्छ। 13 गतेदेखि हामी काममै छौँ। तपाईँको अनुभूति के छ थोरै राखिदिनुहोस्, यो चाहिँ हामीसँग सुरक्षित हुन्छ।
ल हस्, धन्यवाद। थोरै हजुरले यो समय मिलाएर मलाई बोल्ने मौका दिनुभएकोमा गोविन्द सर। मलाई चाहिँ के लाग्छ भने अब हामी एउटा हाम्रो यो विकट क्षेत्रमा सडकको ट्र्याक ओपन कार्यमा लागिरहेछौँ, जुटिरहेछौँ सबै। हाम्रो अपरेटर भाइ अनि हाम्रो तपाईँ नै हुनुहुन्छ मेसिनको साउ एउटा भनौँ साथी पनि। अब हामी यति माथि आउँदै गर्दाखेरि मलाई चाहिँ यस्तो लाग्छ कि यो घना जङ्गलभित्र यसरी सँगै भेटेर बास बस्दैन होला भन्ने थियो। संयोगले बास बसायो।
एक्ज्याक्टली,
बल्ल हिजोबाट अलिअलि बर्सात पनि सुरुवात भइरहेछ, जङ्गलको बसाइ रमाइलो लागिरहेछ। सडक राम्रो खन्नुपर्छ भन्ने नै मेरो अभियान थियो, तैपनि बाटो राम्रै बन्दैछ जस्तो लाग्दैछ, खुसी लागिरहेछ।
एकदमै हामीलाई सबै चिज एकदम सबै चिजले थकित हुनुहुन्न।
खासै म थकित छुइनँ। हजुर,
सबै चिजले साथ र सहयोग पनि मिलिरहेको छ। अपेक्षा गरौँ हामी चित्रे पुगेर फेरि एकचोटि यो समीक्षा गर्छौँ होइन।
अपडेट समीक्षा अपडेटमा रहनेछौँ।
अब 13देखि आज 26, ठ्याक्कै 13 दिन भयो। अब अझै हामी केही दिन लाग्छ,
केही दिन समयमा चाहिँ हामी चित्रे निश्चित ठाउँमा पुग्छौँ भन्ने छ।
एकदम एकदम अपेक्षा गरौँ र प्रयास गरौँ।